जाउला खेलको चिडियाखानामा हाल्ने बादलको चेतावनी। केपी शर्मा ओली नै गौतम बुद्धको असली उत्तराधिकारी हो, गृहमन्त्री थापा। सभामुखले प्रधानमन्त्री ओली, राष्ट्रपति विद्यादेवी भण्डारी सहित 39 जना विरुद्ध हाले रिट। नक्कली प्वाख पलाएर बाहिर गए सक्कली कम्युनिस्ट हामी हौ कृष्ण गोपाल श्रेष्ठ। प्रधानमन्त्रीको शक्ति प्रदर्शनमा दरबार मार्गमा भरी भराउ, मानिस बाजागाजा सहित चल्यो र्याली। र अफगानिस्तानमा भएको झडपमा 26 जनाको मृत्यु। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। गृहमन्त्री रामबहादुर थापा बादलले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जाउलाखेलको चिडियाखानामा हाल्ने चेतावनी दिएका छन्। उनले प्रचण्डले मांसाहारी आन्दोलन गर्ने दुस्साहन गर्न लागेको भन्दै कारबाही गर्ने चेतावनी दिएका छन्। मांसाहारी आन्दोलन गर्छु भन्नेहरूलाई जाउलाखेलको जुमा लगेर हालिनेछ। नेकपाको ओली समूहको नारायणहिटी प्रगटमा गरेको सभामा बोल्दै बादलले भनेका छन्, मांसाहारी आन्दोलन गर्ने दुस्साहन र अपराध गर्नेलाई कारबाही गरिनेछ, उनले बताएका छन्। प्रचण्डले केही हप्ता अघि आन्दोलन अब शाकाहारी नहुने बताएका थिए। उनले समर्थकहरूलाई आक्रामक बन्न भनेका थिए। यसको जवाफमा बादलको पछिल्लो भनाइ आएको हो। बादलले नयाँ जनआन्दोलनमा जान लागेको तर्क गरेका छन्। अहिलेको नेतृत्वले देशलाई प्रतिगमनतर्फ लान लागेको भरम छरिरहेको बताउँदै भने गणतन्त्रको रक्षा र सुदृढीकरणका लागि जनसभा नारायणहिटीको दरबार अगाडि आमसभा गर्न लागेका हौँ, उनले बताएका छन्। यसैबीच प्रचण्डलाई जाउला खेलको चिडियाखानामा हाल्ने भन्दै बादलले चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका स्थायी कमिटी सदस्य सत्यनारायण मण्डलले केपी ओलीलाई भगवान गौतम बुद्धको उत्तराधिकारीको संज्ञा दिएका छन्। नारायणहिटी दरबार संग्रहालय अगाडि आयोजित जनसभालाई शुक्रबार सम्बोधनका क्रममा मण्डलले ओलीलाई गौतम बुद्धको उत्तराधिकारीको संज्ञा दिएका हुन्। मण्डलले दाहाल नेपाल समूहलाई लक्षित गर्दै विचारको राजनीतिक सकिएपछि सडकमा गएर म यहाँ छु भनेर बसेको भन्दै कटाक्ष समेत गरेका छन्। आफ्नै पार्टीको सरकार ढाल्न अघि बढेकाहरू अहिले केही नलागेर सडकमा बसेका छन्। उनले भने विचार र सिद्धान्त नभएपछि आफै उनीहरूले यो हालतमा पुग्यो, उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै पनि विकल्प छैन। उहाँलाई हामीले गौतम बुद्धका उत्तराधिकारीका रूपमा लिएका छौँ। उनले भने उहाँलाई हामी सबै मधेसी र सम्पूर्ण मधेसको प्यार रहेको छ, उनले बताएका हुन्। दर्शकबिन यसैबीच आज काठमाडौँभरि नै प्रधानमन्त्री केपी शर्मा ओलीको शक्ति प्रदर्शन भएको छ। यसैबीच विभिन्न झाँकी र बाजागाजा सहितको जुलुस सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको शक्ति प्रदर्शनमा सहभागी भएको छ। विभिन्न स्थानमा जुलुस निकाल्दै सत्तारूढ दल आज राजधानीमा शक्ति प्रदर्शन गरिरहेको हो। बाजागाजा सहित राजधानीको दरबार मार्गमा अहिले पनि विभिन्न ठाउँबाट जुलुस आउने क्रम जारी छ। सत्ताधारी दलले यस्तो शक्ति प्रदर्शन गरेको सम्भवतः सबैभन्दा ठुलो यो नै हो। मोटरसाइकल र्याली सहित आउने समूह पनि दरबार मार्ग पुगेका छन्। सत्तारूढ दलका नेता कार्यकर्ता, मन्त्रीहरू, स्थानीय तहका नेतृत्वमा रहनेहरू समेत शक्ति प्रदर्शनमा सहभागी भएका छन्। नारायणहिटी दरबारको सामुन्नेमा तयार पारिएको विशेष स्टेजबाट प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दैछन् भने पार्टीको भित्रको आन्तरकलहका कारण प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री ओलीले त्यसको विरोधमा भइरहेका प्रदर्शन विरुद्ध आफ्नो शक्ति देखाएका हुन्। यसअघि आन्दोलनरत नेकपाका नेताहरूले शक्ति प्रदर्शन गर्दै आमसभा आयोजना गरेका थिए। त्यसलाई चुनौती दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले जनसभाको कत्रो हुन्छ देखाइदिने बताएका थिए। दरबार मार्गमा अटाई नअटाई मानिसहरू उपस्थिति रहेका छन्। दरबारको दक्षिण ढोका पूर्वतिर जय नेपाल सिनेमा घर र पश्चिमको ठमेलसम्म मानिसहरूले उपस्थितिमा प्रदर्शन र सहभागी गरिरहेका छन्। सहज पार्न ठाउँ ठाउँमा डिस्प्ले तथा व्यवस्थापन समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा रिट पेश गरेका छन् सभामुखले। दर्शकबिन, संवैधानिक परिषदमा विभिन्न संवैधानिक आयोगहरूमा गरिएको नियुक्ति असंवैधानिक रहेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। संविधान सुनवाई बिना गरिएको नियुक्ति असंवैधानिक रहेको भन्दै सभामुख सापकोटा सहित शशि श्रेष्ठ, रामकुमारी झाँक्री, अमृता थापा लगायतका विघटित प्रतिनिधिहरू सभाहरूका सदस्य पनि शपथ ग्रहण र नियुक्त बदर गर्न माग गर्दै अदालत पुगेका छन्। रिक्त रहेका विभिन्न संवैधानिक आयोगका पदाधिकारीहरूको बुधबार नियुक्ति गरिएको थियो। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न आयोगका पदाधिकारीहरूको नियुक्ति गरेकी थिइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, मानव अधिकार आयोग लगायत संवैधानिक निकायमा प्रमुख आयुक्त, अध्यक्ष आयुक्त, सदस्य लगायत पदाधिकारी नियुक्त भएको छ। गत मङ्सिर 30 गते बसेको संवैधानिक परिषद बैठकले विभिन्न संवैधानिक निकाय र आयोगमा पदाधिकारी नियुक्तका लागि सिफारिस गरेको थियो। संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्न संविधान सुनवाई समितिबाट अनुमोदन हुनुपर्छ, तर प्रतिनिधि सभा विघटन भएको अवस्था संसदीय सुनवाई हुन सक्दैन। यस्तो अवस्थामा सिफारिस भएको 45 दिनमा स्वतः नियुक्त हुने व्यवस्था रहेको छ। सभामुख सापकोटाले भने यो सो नियुक्तको विषयमा सुरुदेखि नै असहमति जनाउँदै आएका छन्। उनी संवैधानिक परिषद बैठक तथा शपथ ग्रहण समारोहमा समेत अनुपस्थित रहेका थिए। दर्शकबिन, यसैबीच यता शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका नेता कृष्ण गोपाल श्रेष्ठले ओली समूह नै आधिकारिक भएको दावी गरेका छन्। ओली पक्षले आज काठमाडौँमा गरेको जनसभालाई सम्बोधन गर्दै श्रेष्ठले प्रचण्ड नेपाल प्वाख पलाएर पार्टीबाट बाहिर गइसकेको टिप्पणी गर्दै त्यस्तो बताएका हुन्। सक्कली कम्युनिस्ट हामी हौं, मयुरको प्वाख लगाएर प्वाखहरू पार्टीबाट बाहिर गइसकेका छन्। उनीहरू हामीहरूलाई क्वाँ क्वाँ कराएपछि जनताले थाहा पाए, माइती घर गएर कागजका टुक्राहरू छातीमा टाँसेर बसेका छन्, उनले भनेका छन्। त्यस्तै नेकपाबाट नक्कली धातुहरू गएको दावी गर्दै सक्कली धातुहरू आज भएको जनसभामा उपस्थित भएको टिप्पणी समेत उनले गरेका छन्। त्यस्तै कार्यक्रम हेर्न आएका नेता तथा कार्यकर्तालाई हिराको टुक्राको संज्ञा दिँदै श्रेष्ठले नारायणहिटीको मण्डलामा सक्कली सुनहरू बसेको र हिराका टुक्राहरू सङ्ग्रहालयको दायाँ बायाँ जय नेपाल हल र केशर महलतिर बसेको बताएका छन्। हामी संयम र कार्यकर्ता बोध र कार्यबोध साथ बस्नुपर्छ, हरेक काठमा टुक्राहरू सुन हुँदैनन्। उनले भने सक्कली सुनहरू नारायणहिटी दरबारको अगाडि मण्डलमा बसिरहेका छन् र हिराका टुक्राहरू सङ्ग्रहालयको दायाँ बायाँ र केशव महल जय नेपाल बसिरहनु भएको छ भन्दै उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता अफगानिस्तानको उत्तरी प्रान्त कुञ्जको खानाबाद जिल्लामा भएको झडपमा परी सरकार समर्थक 16 लडाकु र 10 तालिबानी लडाकुको मृत्यु भएको छ। जिल्ला प्रमुख क्यान्टुलाह साफीले बताएका छन्, यस झडपमा सरकार समर्थक लडाकुका कमान्डर अब्दुल हाकिम सहित 16 जनाको मृत्यु भएको छ। तालिबानी विद्रोहीतर्फ 10 जना मारिएका समाचारले जनाएको छ। तालिबान लडाकु 5 सहित 9 जना घाइते भएका पनि साफीले बताएका छन्। सयौं तालिबानी लडाकुले बिहानै सबेरै खानबाद जिल्लाको टोपा अख्तर इलाकामा सरकार समर्थक लडाकुमाथि आक्रमण गरेका थिए। उक्त आक्रमण 3 घण्टासम्म जारी रहेको स्थानीयले जानकारी दिएका छन्। कुञ्ज प्रान्तीय परिषदका प्रमुख मोहम्मद युसुफले यस झडपमा सरकार समर्थक 16 लडाकुको मृत्यु भएको पुष्टि गरेका छन्। तालिबानी लडाकु समूहले भने यस झडप र हालतको कुनै पनि टिप्पणी गरेको अवस्था छैन। दर्शकबिन, यसैबीच यता देशको राजनीतिक निकै नै डगमगाएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले निकै नै देशलाई दुःख र जनतालाई दुःख दिने गरिरहेका छन्। कहिले आम सभा त कहिले आम हडताल, कहिले नेपाल बन्द त कहिले जनताहरूलाई दुःख दिने सडक बन्धन। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।